गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। बर्हापीडं नटवरबपो कर्णयो कर्णिकारं बिभ्रत्वासा कनककपिशां वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणा प्राविशाद्गीतकीर्तिः। नारायण परो ब्रह्मा नारायण परोग्रजः नारायण परो देव नारायण परां गतिः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रिया कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुता। यस्यो प्रेक्षक आदिमध्यनिधने यो व्याक्तजीवेश्वरो या सृष्टे दमनो प्रविश्य ऋषिणा चक्रे पुरा संस्थिता। यं सम्पद्य जयात्युजामनुषै सुप्तां कुलायं यथा तं कैवल्यनिरस्तयो निगभयं ध्यायेत जस्रं हरिम्। परमानन्द, परम आनन्द, परम सुखमय भगवान श्रीहरिका मांगल्यमय रस अमृत आस्वादन गर्दै व्रजवनितानं वर्धयन् कामदेवम राधा कृष्ण प्रभु शक्ति र शक्तिमान स्वरूप परमात्मा सम्पूर्ण प्राणी मात्रलाई अभय प्रदान गर्नका लागि सम्पूर्ण प्रकारका दुःखहरूबाट निवृत्त जीवहरू बनुन् भन्ने भावनाले, दुष्टहरूबाट विमुक्ति हुन् भन्ने भावनाले होलीको उत्सव भइरहेको छ। होली महोत्सव साक्षात् राधा कृष्णदेव प्रभुको मिलनको पावन्यमय समय। होली उत्सव, होलिका दहन जलेर भस्म भएको एवं भगवानका भक्त प्रहलाद राजलाई भगवानले करुणा गरिबक्सेको उपलक्ष्यमा खेलिने होली दिव्यमय महोत्सवमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल अधिराज्यमा मात्र होइन, सम्पूर्ण भारतवर्ष, भारतखण्डे आर्यवर्तान्तर्गत यी सबै स्थानहरूमा भगवानका मन्दिरहरूमा र घर घरमा आनन्दका साथमा जनहरूले फागु उत्सव गरिरहनु भएको छ। रङ्गेली होली खेलेर सम्पूर्ण प्राणी मात्रले एक आपसमा आनन्दको शोभा फैलाइरहेका छन्। दुःख निवृत्त होस् भन्ने भावनाले यो रङ होली खेलिने गर्दछ। फागु होली भगवानलाई अर्पण गरिने गर्दछ। यहाँहरू सबैलाई होली महापर्वको हार्दिक मङ्गलमय शुभकामना छ। जय श्री राधे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो कृष्णवल्लभाय। वासुदेवाय भजो कृष्णवल्लभाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय भजो रामचन्द्राय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आज बीरज में होली रे रसिया, आज बीरज में होली रे रसिया, होली रे रसिया बर जोड़ी रे रसिया, होली रे रसिया बर जोड़ी रे रसिया। आज बीरज में होली रे रसिया, आज बीरज में होली रे रसिया, होली रे होली रे होली रे रसिया बर जोड़ी रे रसिया। आज हो में होली रे रसिया, होली रे रसिया बर जोड़ी रे रसिया। आज बीरज में होली रे रसिया। नन्द गाँवको कुंवर कन्हैया, नन्द गाँवको कुंवर कन्हैया, बरसाना की राधा गोरी रे रसिया। आज बीरज में होली रे रसिया, आज बीरज में होली रे रसिया। जसको हृदयमा सज्जनहरू आनन्दको बहार बगेको छ, शक्ति र शक्तिमान स्वरूप परमात्मा हृदय आकाशमा होलीको वर्षा गरी बक्सिन्छ। सम्पूर्ण प्राणी मात्रलाई राधा कृष्ण देव शक्ति र शक्तिमान स्वरूप विभुको आशीर्वचन सर्वदा रहोस् र सर्वदा रहनेछ। यसैले होली उत्सव प्राणी मात्रका लागि मङ्गलदायी, फलदायी र आनन्दमय स्वभाव प्राप्त गर्नेवाला सहज साधन छ। सबैलाई होली उत्सव महापर्वको मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको साधना सञ्जीवनी कार्यक्रम GNN HD television एवं AP1 टेलिभिजनबाट प्रातकालीन होली महोत्सव महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई स्वागत छ। जय श्री राधे। मङ्गल्यमय भगवान परमात्मा अव्यक्त निरञ्जन निराकार आनन्द घन वासुदेव सर्वम अक्षर ब्रह्म हुनुहुन्छ। थरी थरीका प्रकारले जनहरू भगवानलाई आराधना गर्दछन्। त्यसैले क्षरै नहुने, नाशै नहुने ब्रह्म त्यो परमात्माको दिव्यमय लीला हुन्। यिनीहरू कहिले पनि नाश हुँदैनन्। त्यसैले अरू सबै प्रकारका नाशवानमय जगतका लीलाहरू समाप्त हुँदै जान्छ, तर ब्रह्म भावे न चास्यकृत भगवानको दिव्यमय लीलामा हामी प्रवेश गर्दछौँ, भाग लिँदछौँ, उत्सव मनाउँदछौँ, वनमा मनाउँदछौँ, घरमा मनाउँदछौँ, आफ्ना आश्रयहरूमा मनाउँदछौँ, बाटामा मनाउँदछौँ। त्यो ब्रह्ममय हुन्छ, चिदानन्दमय हुन्छ। यसलाई मुहूर्त पनि भन्छौँ हामी। जुन दिनबाट सज्जनहरू वसन्त पञ्चमी प्रारम्भ भयो, वसन्त पञ्चमी प्रारम्भ भएका दिन साक्षात टेढे खम्बामा रङ्गेली महलमा भगवान श्री हरिका लागि रङ अर्पण गरिन्छ। थरी थरीका रङहरूले वसन्ती उत्सव प्रारम्भ हुन्छ र त्यही दिनबाट होलीको उत्सव पनि प्रारम्भ भएको हुन्छ। विशेष गरेर होलिकाष्टमीबाट पूर्णिमाको दिनसम्म भने चाहिँ सर्वव्यापक सबै प्राणीहरूले आफ्ना परम प्रभु वासुदेव राधा कृष्णदेव प्रभुका चरणमा, गौरी शङ्कर प्रभुका चरण कमलमा, इष्टदेव कुलदेव ग्रामदेव वास्तुदेवहरू सबै प्रत्यर्थ हुन् भनेर आफ्नो हृदयको दिव्यमय आनन्द प्रभुलाई अर्पण गर्ने यो पावन्यमय समय हो। यसैले सुतिसकेका मनहरूले, इच्छै नभएका मनहरूले पनि यत्न गरेर प्रयत्न गरेर यो होली उत्सव मनाउनु पर्दछ। भगवानले आज्ञा भएको हो र पुराणहरूले पनि यसलाई स्थान स्थानमा वर्णन गरिएको छ। त्यसैले फागु उत्सव फागुन महिनामा यो विशेष गरेर शुक्ल पक्षीय अष्टमीबाट फागु पूर्णिमासम्मको यो दिव्यमय समय छ। सम्पूर्ण प्राणीहरूलाई दुःखबाट निवृत्त भएर आनन्द प्राप्त गर्ने, धर्म अर्थ काम मोक्ष प्रदान गराउनेवाला यो होली, रङ्गेली होली, लट्ठामार होली, फागु होली यहाँहरू सबैका लागि पुण्यदायी बन्न सक्दछ। प्राणी मात्रका लागि अभय प्रदान गर्नेवाला बन्न सकोस् भनेर ब्रजराज भगवानले सबैलाई होलीको वर्षा गरिबक्सेको छ, आनन्दको वर्षा गरिबक्सेको छ। साक्षात हिरण्यकश्यपु र हिरण्याक्ष असाध्यै बलशाली भए। सन्ध्याकालको समयमा अथवा झिसमिसे उज्यालो हुन लागेको छ यस्तो अवस्था, दोसाँधको समय, सन्ध्याकालको दोसाँधको समयमा सम्भोगादि कर्महरू गर्नु हुँदैन, भोजन गर्नु हुँदैन। यो किन भन्दाखेरिमा यो दोसाँधको समयमा भगवान आउने समय हो, भगवान करुणा राशि परमात्मा आउने समय हो। यसैले साँझ भयो सङ्गिनी घर जाऊ, साँझ पर्यो सङ्गिनी घर घर गएर दीप जलाऊ। दीप जलाउने समय हो, भाग्यको खेती हुने समय हो, भगवानको आगमन हुने समय हो। भगवानलाई बोलाउनुहोस्, मिठा मिठा सुगन्ध आउने, भगवानलाई पुष्प चढाइ निवेदन गरेर पूजा गर्ने समय हो। राम्रा वासनादार श्रीखण्ड आदि चन्दनहरू प्रभुलाई निवेदन गरेर शङ्ख घण्टाहरू बजाएर प्रभुको निराजन टक्राउने समय हो र भाग्यको उदय हुने समय पनि हो। तर यस्तो समयमा यदि सम्भोगादि कर्महरू भए र गर्भधारणका कामहरू भए भने सन्तान कस्ता जन्मिन्छन् भन्दा हिरण्यकश्यपु, हिरण्याक्ष जस्ता राक्षस जन्मिन्छ। भगवानको देवहरूको श्राप पर्दछ। त्यसैले यो ब्रह्मकालको समय र सन्ध्याकालको समयमा जनहरूले विचार गरेर चञ्चल मनलाई धीर गरेर ब्रह्म परमात्माको चिन्तन गर्नु। केही गर्न नसके चुप्प लागेर एकछिन बस्नु, यो उत्तम हुन्छ। यस्तै प्रकारद्वारा हिरण्याक्ष हिरण्यकश्यप पनि राक्षस रूपमा जन्म भयो, प्राप्त भए। हिरण्याक्ष बारम्बार त्रिलोक 14 भुवन नै मेरो हो भनी ठानेर सज्जनहरू सारा ठाउँहरूमा यो विश्व ब्रह्माण्ड नै मेरो हो भन्ने भावनाले लड्न थाल्यो। हिरण्याक्ष हिरण्यकश्यप यस्तै प्रकारद्वारा बल प्रयोग गर्न लागे, किनकि पिता माताजी कश्यप र दिति असाध्यै धर्मपरायण हुनुहुन्थ्यो। उहाँहरूका सन्तान नै हिरण्याक्ष र हिरण्यकश्यप भए। साधु हुँदैमा सन्तान साधु नहुन पनि सक्छन्, समय विचार गर्न सकिएन भने। साधुका सन्तान चोर पनि हुन सक्छन्, राक्षस पनि हुन सक्छन्, प्रमाण यही छ। र सारा त्रिलोक 14 भुवन राक्षसहरूले आफ्नो अधीनमा गर्नका लागि सर्वप्रथम त तपस्या गर्न मेरु शिखरमा गएर ब्रह्माजीको तपस्या गर्न लागे। ब्रह्माजीले तपस्या दिनुभयो, बाट प्रसन्न भएर दर्शन दिनुभयो। सज्जनहरू, दर्शन प्राप्त गरिसकेपछि वर माग्दछन्, मनोइच्छा हामीलाई वर दिनुहोस्, हामी यो त्रिलोक 14 भुवन सबैको अधिपति हुन सकौँ, काल हाम्रो वशमा होस्, इन्द्रका इन्द्राणीहरू हाम्रो वशमा हुन्, इन्द्रले हाम्रा वरिपरि रहेर काम गरून्, देवताहरू सबै हाम्रा घरमा आएर झाड बुहार सेवा गरून् र सम्पूर्ण दिव्य अप्सरा किम्पुरुषहरू हाम्रो अधीनमा रहून्। जति पनि सम्पदाहरू छ देवहरूसँग त्यो हाम्रो कब्जामा होस्। यमराज हाम्रो इच्छा अनुसार यमराजले काम गरून्, किनकि यमराज सो इच्छा अर्काको इच्छाले स्फूर्त रूपले काम गरिरहेका छन्। अब त्यो हाम्रो इच्छा भए हामी मर्छौँ, इच्छा नभए मर्दैनौँ। त्यसैले अब चिरञ्जीवी हुनुपर्दछ हामी। काललाई पनि आफ्नो वशमा गर्ने, यमदण्ड हाम्रो साथमा हुनुपर्छ। भगवान यो सब हामीले प्राप्त गर्न सकौँ र हाम्रो आयु हामी मृत्यु कहिल्यै पनि नहोस् भनेर आशीर्वचन मागेका। हिरण्यकश्यपु यस्तो आशीर्वचन माग्दछ, हिरण्याक्ष यस्तो आशीर्वचन प्राप्त गर्दछ। ब्रह्माजीले भन्नुभयो म पनि कालको अधीनमा छु, दीपरार्धे वसाने। अथवा कति ब्रह्माजीहरू परिवर्तन भए मलाई पनि थाहा छैन, कति मनु परिवर्तन भए त्यो मलाई पनि थाहा छैन, कति इन्द्रहरू परिवर्तन भए त्यो पनि मलाई थाहा छैन, मन्वन्तरहरू कति परिवर्तन हुन्छन् त्यो पनि मलाई थाहा छैन, किनकि मभन्दा माथि साक्षात् नारायण परव्योमाधिपति प्रभु हुनुहुन्छ, उहाँकै अधीनमा हामी हिँड्दछौँ, काम गर्दछौँ। त्यसैले मृत्युदेखि अलग रहेर जन्मेपछि अवश्यमेव मर्नु पर्दछ, त्योभन्दा अरू वर माग भनेर आज्ञा भयो। त्यसो भए ठिकै छ, मलाई भगवान कुनै पनि पानी भएको स्थानमा कसैले मार्न नसकुन्, मनुष्यले मार्न नसकुन्, 84 लाख प्रकारका जीव जन्तुहरूले मलाई डसेर अथवा मृत्युको घाटमा पुर्याउन नसकुन्, सम्पूर्ण सम्पदाहरू देवहरूको पनि आराध्य म बन्न सकौँ, मेरा अधीनबाट सृष्टिको सारा कार्यभार सञ्चालन होस्। अहङ्कार विमूढ आत्मा मिथ्याचार सौच्यते। तपस्या गरेर ब्रह्म आनन्द प्राप्त हुनु पर्ने हो, तर सम्पदा प्राप्तका लागि जनहरूले याचना गर्दछन्, अहङ्कार तुरुन्तै आइहाल्दछ। यसैले भगवानले बारम्बार योगेश्वरहरूलाई भन्नुहुन्छ तपाईँहरूलाई सिद्धि लिनुहोस्। सिद्धि पछि पछि आइरहेका छन् भन्दा भगवान हट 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 अथवा त्यो सिद्धिलाई पर हट तिमीहरू भन्नुहुन्छ, किनकि सिद्धि आएपछि सबै प्रकारका कार्य परिपूर्ण भए, अहङ्कार आयो, अहङ्कार आएपछि ब्रह्म परमात्मा टाढा भयो, परमात्माको भक्ति टाढा भयो। भगवान दर्शन दिन आइबक्सिन्छ। महाभावमा शोभित भएका दिव्य जन ऋषिक शिरोमणि जनहरूले भगवान हजुर नआएर कोही आपत्ति छैन, कारण हामीलाई त्यो भजनमा हजुरको दिव्यमय गुणगान गाएर त्यसमा बहुलट्टी आनन्द लिँदा जुन आनन्द आउँछ त्यो आनन्द हजुरको दर्शनले आउन सक्दैन। त्यसैले हजुर आइबक्स्योस् न आइबक्स्योस्। अवीक्षणम कुरु मे देवः, अवीक्षण रूपमा ब्रजभामाहरू भगवान परमात्मालाई देख्दछन्, परोक्ष अपरोक्ष रूपमा ब्रह्म परमात्मालाई देख्दछन्। फेरि ऊ आओस् कि नआओस् दोस्रोको के आवश्यक छ र? छैन नि। त्यसैले ब्रह्म विलयम त्रिगुण अद्वितीय, ब्रह्म परमात्मामा विलय भएपछि त्यो भगवानमय नै त्यो भक्त भइहाल्दछ। त्यसैले त्यस्ता भक्तहरूको अधीनमा म हुन्छु भनेर भगवानले स्थान स्थानमा भाष्य गरिबक्सेको छ, आज्ञा भएको छ। हिरण्यकश्यपले यस्ता प्रकारका आशीर्वचन माग्दछ, हिरण्याक्षले आशीर्वचन माग्दछ, ब्रह्माजीले तथास्तु भनेर आशीर्वचन प्रदान गर्नुभयो। हिरण्याक्ष सम्पूर्ण विश्वलाई आफ्नो कब्जा गरेर देउता कहाँ कहाँ लुकेको होला भन्दै खोज्दै गएर समुद्रका तटमा लुकेर बसेको होला। ए विष्णु कहाँ लुकेको छ आइज भनेर चाहिँ गधा बोकेर हिँड्दछ। भगवानले शुकर रूप धारण गरी बक्सेर पृथ्वीमा लुकेर बसेकी धरणीलाई बाहिर निकाल्नुभयो। शुकर रूप धारण गरेर भगवानले हिरण्याक्षलाई वध गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रीमद् भागवत महापुराणमा आस्वादन गर्नुभएकै छ। अहंकारलाई त्यही परमात्माले नाश गर्न सक्दछ, किनकि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकयः चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञानले यो मणि होइन भनेर अज्ञानले ढाकेर ज्ञानलाई राखिदियो भने पनि सज्जनहरू एक दिन त्यो ज्ञान आफै बल्दछ। भगवानले हिरण्याक्षलाई वध गरिबक्स्यो। भगवानले शुकर रूप धारण गरेर पृथ्वी धरणी आमाको उद्धार गरिबक्स्यो। रोइरहेकी धरणीलाई सान्त्वना प्रदान गरेर धर्मको प्रचारका लागि, सृष्टिको स्वभाव गर्नका लागि ब्रह्माजीलाई भगवानले आज्ञा भयो भन्ने प्रसङ्ग दिव्यमय शोभा शोभित भएको छ। हिरण्यकश्यपु बारम्बार त्रिलोक 14 भुवनको मालिक आफै भएर विचार गर्दछ, अब सबै मेरा अधीन अनुसार हिँड्नु पर्दछ भनेर कसैलाई आफूलाई ब्रह्माजी भन्नु पर्यो। विष्णवे प्रभ विष्णवे अनन्त अनन्ता, त्यो भगवानलाई जसरी पूजा गर्दछन् त्यस्तै मलाई पूजा गर्नुपर्छ। मेरो पाउ सहस्र शिखा पुरुषम भनेर जसरी नारायण परमात्मालाई विबुधा जनहरूले अभिषेक गर्नुहुन्छ वेद मन्त्रद्वारा, अब त्यो वेद मन्त्रद्वारा मलाई अभिषेक गर्नुपर्छ। मेरो आराधना, मेरै कीर्तन, जय हो हिरण्यकश्यपु भगवान, जय हो हिरण्यकश्यपु भगवान भनेर देवताहरूले पनि पूजा गर्नुपर्नेछ, मुनीश्वरहरूले पनि मेरो भजन गर्नुपर्नेछ, सारा जनहरूले घर घरमा हिरण्यकश्यपुको मन्दिर स्थापना गरेर पूजा गर्नुपर्नेछ, आदेश गर्दछ। अहङ्कारको खेती प्रारम्भ भयो। तर जति धेरै हामीले आफैले आफूभित्रको ब्रह्म चैतन्यलाई ढाँट्न कोसिस गर्छौँ नि, त्यही ठाउँमा औषधि पनि र विष पनि पैदा हुने गर्दछ। हिरण्यकश्यपुका सुपुत्र बनेर प्रहलाद राज भगवानका प्रिय भक्त जन्म लिनुभयो। प्रिय भक्त जन्म सानैदेखि नै बारम्बार भगवानको चरण कमलको वन्दन गर्नुहुन्छ, बारम्बार भगवान परब्रह्म विभुको स्तुति गर्नुहुन्छ। सर्वदा प्रकारद्वारा विद्यालयमा पढ्नका लागि अलिक ठुलो भएपछि पठाउँदछ हिरण्यकश्यपुले। गुरुहरूलाई भन्दछ, तपाईँहरूले सर्वदा मेरो भजन गर्न सिकाउनुहोस्, सर्वदा सबै देवहरूका पनि देव हिरण्यकश्यपु हो भनेर यसरी बुझाउनुहोस्, यी भगवान हुन् भनेर बुझाउनुहोस् र यस्तै भजन पनि गर्न लगाउनुहोस् भनेर आदेश गर्छन्। तर सर्वदा प्रहलाद राज परमात्माका प्रिय भक्त भएको हुनाले हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भनेपछि त्यो नहुने ठाउँमा त्यस्तो काँडाघारीमा पनि प्रहलाद बारम्बार निर्धक्क भएर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, अथवा भगवानको नाम उच्चारण गराउनुहुन्छ। आफ्ना साथीभाइहरू सबै विद्यालयमा जो उपस्थित हुन्छन् सबैलाई हेर, यो संसार नाशवान हो, वासुदेवको भजन नै सर्वोपरि हो, भगवानलाई जान्नु नै विद्या हो, संसारलाई जान्नु अविद्या हो। त्यसो हुनाले यो मिथ्या तर्क छोडेर तपाईहरू बारम्बार गोविन्देति मुदा वदन मधुपते, भगवान साक्षात् नारायण परमात्माको भजन गाउनुहोस्। उहाँ नै हाम्रा वासुदेव हुनुहुन्छ, उहाँ नै सम्पूर्ण प्राणीहरूका कल्याणका विषय होइबक्सिन्छ, उहाँ नै सम्पूर्ण देवहरूका पनि देव हुनुहुन्छ। त्यस्ता करुणाराशि भगवानको भजन हामी नगरी मिथ्या पाठ पढ्दछौँ भने हामी नरकगामी हुन्छौँ। बारम्बार शिक्षक शिक्षिकाहरूले हिरण्यकश्यपको आदेश अनुसार जो विद्या सिकाउनुहुन्छ उहाँलाई त्यो विद्या भाव्दैन, सुहाउँदैन। उहाँले बारम्बार यस्तो विद्या पढ्ने होइन, विद्या त बारम्बार ब्रह्मचिन्तन गर्नुपर्दछ, आफैले चिन्ने, आफैले आफैलाई जान्ने यस्तो प्रकारको ब्रह्मविद्या जानेपछि बल्ल त्यो विभूता जनहरूमा गनिन्छ। त्यसैले हे गुरुदेव हो, हे शिक्षिका गुरुदेव गुरुआमा, बारम्बार हजुरले पनि आफूभित्र घटाकाश र मठाकाश रूपमा सर्वव्यापक रूपले राज गरिबक्सिने वासुदेवको भजन गर्नुहोस्। वासुदेव परावेद वासुदेव परामखः, त्यो वासुदेवको नाम गरेर जुन काम गरिन्छ त्यो हवन हुन्छ, जुन भजन गाइन्छ, जुन कर्म गरिन्छ त्यो भजन हुँदछ र त्यो सर्वदा अव्यक्त स्वरूप हुन्छ। त्यो परमात्मालाई नै प्राप्त गर्नका लागि सहज मार्गहरू हुन्। त्यसो हुनाले यदक्षर पदम भ्रष्टम मात्राहीन च यद् भवेत्, बाटो बिराएर अन्यत्र गएका जनहरूले पनि बारम्बार मङ्गल्यमय भगवान वासुदेवको शरण नै ग्रहण गर्नुपर्दछ। ठुला ठुला मनस्वी तपस्वी योगी मुमुक्षु जनहरूले त्यो परमात्माको जुन भजन गाउनुभएको छ, ध्यान गर्नुभएको छ, एकान्त भावद्वारा ब्रह्मभावेन चासकित ब्रह्मभावद्वारा परमात्मालाई जान्ने प्रयत्न गर्नुभएको छ। हामीले पनि सोही बाटो अगाडि बढ्नुपर्दछ। मेरा पिताजीले जुन ज्ञान गङ्गा बगाइरहनु भएको छ, मै सर्वव्यापक विश्व ब्रह्माण्डको मालिक हुँ भन्नुहुन्छ, उहाँले तपस्या गरेर सिद्धि जब प्राप्त गर्नुभयो त्यसपछि मेरा पिताजीलाई अहङ्कार आयो। मेरा पिताजीले आफैलाई भगवान भन्ठान्नुभयो, भगवान होइन, भगवान त त्यो हो जो सर्वदा जन्म मृत्युबाट रहित छ, अपरिमय छ, सर्वदा अव्यय छ, अप्रमेय छ। त्यो भगवान परमात्मा वासुदेव सर्वम प्रभु सर्वदा पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, यस्तो भगवान वासुदेव हो भनेर आज्ञा भयो। अनेक प्रकारद्वारा हिरण्यकश्यपले ताडना दिन लाग्यो। कहिले पहाडबाट लगेर खसाउँछ, कहिले दन दन बलिरहेको आगोमा लगेर पोल्ने कोसिस गर्दछ, कहिले हात्तीहरूलाई टेकेर कुल्चेर मार भनेर आदेश गर्दछ, कहिले विषैला सर्पहरूले डसेर मार भनेर ताडना दिन कोसिस गर्दछ, कहिले अनेक प्रकारका दुःखहरू दिइरहेको समयमा पनि साक्षात् लक्ष्मी नारायण प्रभुका अनुकम्पाले कुनै पनि प्रकारको विघ्न भएन। आफ्नो भक्तलाई भगवानले रक्षा गरेर राखिबक्स्यो। पाकेको असाध्यै तातिरहेको तेलका ठुला ठुला भाँडाहरूमा लगेर हालिदियो, तर उहाँलाई चिसो पानीमा आनन्दले बसेको जस्तो महसुस भयो, किनकि भगवानको अनुग्रह छ नि। अनुग्रहाय भूतानम देहानम देह आस्थित, सज्जनहरू अनुग्रह परमात्माको जसलाई गर्नु छ त्यो अनुग्रह भएको प्राणीलाई कुनै प्रकारका दुःख हुँदैनन्, त्यो दुःख पनि सुखैमा परिणत हुन्छ। आज प्रहलाद राजले सम्पूर्ण पिताजीले दिएका सजायहरू आफूलाई अमृत तुल्य भएका छन् र बारम्बार भगवान गोविन्देति मुदा वदन मधुपते, साक्षात् भगवान गोविन्द नारायण परमात्माको वासुदेवको प्रहलाद महाराजले गान गरिरहनु भएको छ, स्तुति गान गरिरहनु भएको छ। जति सजायहरू दिएका छन् त्यो उहाँलाई सजाय जस्तो पनि लागेको छैन, किनभने सुख दिने पनि हजुर हुनुहुन्छ, दुःख दिने पनि हजुर हुनुहुन्छ। यस्ता भगवान हजुरसँग भक्तले मिल्न सके त्यो जस्तो राम्रो मिलनको दिव्यमय स्वभाव कहिले हुन सक्छ र? भक्त र भगवानको मिलन कति दिव्यमय छ। अनि भगवान र भक्तका साथमा जुन दिन मिलन हुनका लागि भगवान हजुरले सम्पूर्ण दुष्टहरूलाई नाश गरिबक्सिन्छ, त्यो नाश गर्नका लागि जुन लीला हजुरले रचिबक्सिन्छ त्यो मङ्गलकारी हुने गर्दछ। अनि त्यो शुभमय समय नै होलीको माङ्गल्यमय महोत्सव हो। अगाडि क्रमशः यहाँले प्रसङ्गमती श्रवण गरिबक्सिनेछ। अहिले प्रसङ्गमतीलाई यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।